नमस्कार साथीहरू, आजको बसाइमा हामी समास के हो र समास कसरी चिन्ने, समाससँग सम्बन्धित सामग्री लिएर उपस्थित भएका छौँ। एउटा शब्द छ आमा। आमा शब्दसँग अर्को दोस्रो शब्द छ बुबा। यी दुईवटालाई मिलाउने प्रक्रिया र एउटा शब्द बनाउने प्रक्रियालाई हामी समास भन्छौँ। जस्तै समास हुँदा बन्ने शब्द आमा बुबा। त्यसो हो भने समास भनेको के हो? समास संस्कृत व्याकरण परम्पराको एउटा महत्त्वपूर्ण व्याकरण खण्ड हो, जसलाई संस्कृतमा परिभाषा गरिएको छ समसनम समास, अर्थात् अनेक पदानाम एकपदी भवनम समास। यसको नेपालीमा अर्थ जानौँ, अनेक पदहरूलाई एकभन्दा धेरै पदहरूलाई एउटै पद बनाउनु समास गर्नु हो। समास कति किसिमका छन्? यहाँलाई थाहा भएकै कुरा, समास 6 प्रकारका छन् र समासका प्रकारहरू यस प्रकार छन्। पहिलो समास अव्ययीभाव समास, तत्पुरुष समास, द्विगु समास, त्यसैगरी द्वन्द्व समास, कर्मधारय समास र बहुव्रीहि समास। पहिलो समास अव्ययीभाव समास। नामयोगी र नामयोगी शब्द, तपाईहरुले पदवर्ग पढ्दाखेरि नामयोगी शब्द पढ्नु भएको छ। नाम, सर्वनाम र विशेषण शब्दसँग जोडिएर आउने, जस्तै तिर, पट्टि, तिर, यस्ता खालका शब्दहरूलाई हामी नामयोगी भन्छौँ। नामयोगी र नामयोगी, नाम र नामयोगी इत्यादि अव्यय पदहरू एक आपसमा मिलेर आएका समासलाई हामी अव्ययीभाव समास भन्छौँ। जस्तै उतातिर उतातिर, वारी र पारी वारी पारी अथवा वारी पारी वारी पारी, माथितिर माथितिर, तलतिर तलतिर। त्यसै गरी वरपर, बाहिर भित्र, भित्र बाहिर, तल माथि, माथि तल, यस्ता खालका शब्दहरू जसलाई हामीले क्रियायोगी र नामयोगीका रूपमा प्रयोग गर्ने गरेका थियौँ। यिनीहरू एक आपसमा मिले भने यिनीहरू अव्ययीभाव समास हो। अव्यय भनेको कुनै पनि शब्दमा आउने विकार नभएको अवस्थालाई अव्यय भनिन्छ र अव्ययीभाव भनेको अव्यय जस्तै हुनु। जस्तै अब मासतिर भएपछि यो शब्दमा हामीले प्रयोग गर्नु चाहिँ नहुने हो, विभक्ति चिन्हहरू लगाउनु नहुने हो, यिनीहरूको रूप चलाउनु नहुने हो, तर हामी चलाइदिन्छौँ। तर यी अव्यय हुन्, यिनीहरूमा विभक्ति चिन्ह लगाउनेदेखि लिएर विभिन्न रूपहरू बनाउनु हुँदैन। जस्तै उतातिरको भन्छौँ, उतातिरको भन्नु व्याकरणका हिसाबले गलत अथवा अशुद्ध प्रयोग हो। दोस्रोमा कुरा गर्नुभन्दा अगाडि अव्ययीभाव समासका अरू यस्तै उदाहरणहरू के के हुन सक्लान्, यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अब दोस्रोमा रहेको समासको नाम हो तत्पुरुष समास। तत्पुरुष समास भनेको विभक्तिको लोप भएर नयाँ शब्द बन्ने प्रक्रिया हो। जस्तै विभक्ति चिन्ह भनेको ले, लाई, हरू, को, बाट, माथि, कन, यस्ता शब्दहरू हामीले लेख्ने क्रममा जोडेर लेख्ने गर्छौँ र यिनीहरूले हाम्रा शब्दहरूलाई फरक फरक अर्थमा ढाल्ने काम गर्छन्। यी विभक्ति चिन्हहरू मात्रै लोप हुन्छन्। जस्तै पूजालाई कोठा, पूजा कोठा अथवा पूजाका लागि कोठा, पूजा कोठा। यहाँ भएको विभक्ति चिन्ह के हो? लाई। लाई हटेपछि के भयो? पूजा कोठा बन्यो। हामीले समस्त शब्द बनाउनु भनेको जोड्नु हो, यो कोही कुरा बुझिसकेका छौँ। त्यसै गरी रोगले ग्रस्त, रोगग्रस्त, ऋणबाट मुक्त, ऋणमुक्त। यति भन्दै गर्दा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यी विभक्ति चिन्हहरू जुन पाए त्यही जहाँ पाए त्यहीँ लगायो भने चाहिँ फेरि समास बन्दैन। जस्तै पूजामा, कोठामा भन्ने विभक्ति चिन्ह लगायो भने यहाँ मिल्दैन, होइन? पूजाको कोठा भन्दा पनि मिल्दैन, तर पूजाका लागि छुट्याएको कोठा भन्ने अर्थमा पूजालाई भन्नु भने पूजा कोठा मिल्छ। रोगबाट ग्रस्त अलिअलि मिल्न सक्छ, रोगमा ग्रस्त, रोगको ग्रस्त यस्तो अर्थ लाग्दैन। रोगले ग्रस्त, रोगका कारणले ग्रस्त भन्ने अर्थको लगाइयो भने रोगग्रस्त बन्छ। त्यसै गरी ऋणको मुक्त भन्दा मिल्दैन, ऋणबाट मुक्त। त्यस कारणले गर्दा हामीले विभक्ति चिन्हको प्रयोग गर्दा चाहिँ अर्थ नबिग्रिने गरी गर्नुपर्छ। यस्तै अरू के के हुन सक्लान् उदाहरणहरू यहाँले खोज्ने काम गर्नुहोस् है त। अब यस पछाडि अर्को समास छ द्वन्द्व समास। द्वन्द्व समास बुझ्नु अगाडि तपाईहरुले ध्यान दिनुपर्ने चित्र छ। यहाँ एउटा तराजु छ, तराजु बराबर भएर रहेको छ, कतैपट्टि पनि अलिकति ढल्किएको अवस्था छैन। त्यो नढल्किनु भने के हो त भन्दा बराबर महत्त्व छ यहाँ।
यदि एकतिर ढक चाहिँ 1 किलाको छ भने सामान पनि उतापट्टि आलु प्याज पनि त्यति नै 1 किलाको हुनु पर्यो। त्यसै गरी व्याकरणमा पनि समान महत्त्वका कुनै दुई शब्दबीच हुने समासलाई हामी द्वन्द्व समास भन्छौँ। समान महत्त्व भने के त भन्दा बाबा र आमा, काका काकी, चन्द्र र सूर्य, आकाश र जमिन, पानी र आगो, हो यस्ता खालका विपरीत धर्मी अथवा विपरीतार्थी शब्दहरू हुन् अथवा समान पर्यायवाची शब्दहरू नै किन नहुन्, अथवा समान महत्त्वका कुनै पनि शब्दहरू एकअर्कामा जोडिन्छन् भने तिनीहरूलाई द्वन्द्व समास भन्छौँ। जसलाई सम्झनका लागि महत्त्वपूर्ण कुरा चाहिँ यिनीहरूलाई विग्रह गर्दा छुट्याइदिने र बिचमा वा अथवा र लगाइदिने। वा चाहिँ विपरीतार्थी शब्दहरूमा प्राय मिल्न जान्छ, जस्तै आगो वा पानी। तर उस्तै उस्तै समान महत्त्वका शब्दहरू, पर्यायवाची शब्दहरू चाहिँ वा भन्दा पनि र लगाउँदाखेरि महत्त्वपूर्ण तरिकाले मिल्छन्। जस्तै राम र श्याम, राम श्याम हैन, कृष्ण र बलराम, कृष्ण बलराम, यस्तो लगाइयो भने चाहिँ संयोजकका रूपमा ती शब्दहरू जोडिन्छन् र अर्थलाई अझै प्रभावकारी बनाउँछन्। अब बाँकी त तपाईहरुले बुझिहाल्नुभयो। अब यस्तै अरू उदाहरण के के हुन सक्लान्? त्यसैगरी चौथो समास छ द्विगु समास। द्विगु समास संख्या चाहिँ पूर्व अर्थात् अगाडि हुन्छ। संख्या जस्तै 1 2 3 4 5 देखि लिएर करोडौं लाखौं शब्दसम्म, अङ्कसम्म यी शब्दहरू अगाडि हुन्छन् कुनै पनि शब्दको, र यसलाई चाहिँ हामीले समूह भन्ने खालको प्रयोग गरियो भनेदेखि महत्त्वपूर्ण तरिकाले यसको अर्थ मिल्न जान्छ। जस्तै तीन बेडीको समूह त्रिवेणी, पञ्च अमृतको समूह पञ्चामृत, तीन मुनिको समूह त्रिमुनि, पाँच रत्नको समूह पञ्चरत्न, छ ऋतुको समूह षड् ऋतु। तर यहाँ ध्यान दिनुपर्ने कुरा द्रष्टव्य चाहिँ द्विगु समासका शब्द तत्सम हुने भएकाले अङ्कहरू संस्कृतमै लेख्नुपर्छ। यसो गरियो भने ठ्याक्कै हामीले भन्न खोजेको कुरा र समासले गर्न खोजेको शब्दको निर्माण प्रक्रियालाई ठ्याक्कै जस्ताको तस्तै हुबहु मिलाउने कोसिस गर्छ। जस्तै तीन बेडीको समूह भनियो भने त हाम्रो नेपाली भाषाको भयो तीन बेडीको समूह। अब यो त्रिवेणी भन्ने शब्द चाहिँ यो तद्भव शब्दलाई तत्सम बनाउँदाखेरि अलिक कस्तो कस्तो खल्लो हुन्छ। त्यस कारणले गर्दा हामीले तीन बेडीको समूह तीन बेडी भन्ने शब्द प्रयोग गर्नुपर्ने हुन्थ्यो, तर हामी चाहिँ त्रिवेणी नै भनिरहेछौँ। यसो गर्नुभन्दा चाहिँ बरु यहाँ तल दिएका 1 2 3 चतु पञ्च षट् सप्त अष्ट 9 10 इत्यादि सङ्ख्याहरूलाई अलिकति ध्यान दिइयो भने यी कुराहरू पनि मिल्न सक्छन्। यस्तैहरू के के हुन सक्छन् यहाँहरूले कमेन्ट गर्नुहोस् है त। अब पाँचौँ शब्द रहेको छ कर्मधारय समास। कर्मधारय समास अर्थात् कर्मलाई धारण गर्ने भन्ने अर्थ लागे पनि यसको अर्थ चाहिँ यस प्रकार छ। विशेषण र विशेषण, विशेषण शब्द र नाम अथवा नाम र नाम, यस्तै शब्दहरू जोडिएर पछिल्लो शब्दको अर्थ चाहिँ मुख्य हुन्छ भने त्यसलाई चाहिँ कर्मधारय समास भनिन्छ। यसरी बनेका शब्द समस्त शब्दमा अघिल्लो शब्दले विशेषणको काम गर्छ। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ जस्तो ठुलो दाई ठुलो दाई भन्ने अर्थमा हामीले समास गर्यौँ, ठुलो भन्ने विशेषण पद हो, दाई भन्ने नाम पद हो, तर पछाडिको जुन चाहिँ नाम शब्द छ अथवा पछिल्लो शब्द दाई जस्तै शब्दहरू छ, यो चाहिँ महत्त्वपूर्ण हुन्छ र यसैका आधार भूमिमा अर्को शब्द बन्छ ठुल दाई भन्छ। कालो माटो काली माटी, यो माटोमा माटी हराएन। माथिल्लो माथिल्लो घर माथला घर, साइलियामा साइलियामा, कान्छियामा कान्छियामा हो। यसरी चाहिँ नयाँ शब्दहरू हामी बनाउन सक्छौँ। हामीले प्रयोग गर्ने गरेको जस्तो एक आँखा नदेख्ने कानो है, एउटा खुट्टा नटेक्ने खरान्डो अथवा चाहिँ यस्तै यस्तै खालका विभिन्न शब्दहरू, चन्द्र जस्तो मुख भएकी चन्द्रमुखी, हात्ती जस्तो पाइला भएको हात्ती पाइले, चन्द्र जस्तो मुख भएकी चन्द्रमुखी, यस्ता खालका शब्दहरू हामी बनाउन सक्छौँ। यसैलाई हामी कर्मधारय समास भन्छौँ। यस्तै अरू उदाहरण के के हुन सक्लान् यहाँहरूले खोजी गर्नुहोस् है त। र अन्तिममा रहेको छ बहुव्रीहि समास। बहुव्रीहि समास भनेको दुई वा दुईभन्दा बढी शब्द मिलेर समस्त शब्द बन्दाखेरि नयाँ अर्थको विशेषण शब्द बन्छ, जसलाई हामी बहुव्रीहि समास भन्छौँ। यसरी बनेका समस्त शब्द परम्परागत अर्थमा प्रयोग हुन्छन्। अब प्राय यिनीहरू चाहिँ नयाँ अर्थमा प्रयोग गरौँ भन्ने भन्दा नि परम्परागत अर्थहरूलाई बोक्ने गरी आउँछन्। जस्तै हामी पहिलो चाहिँ दाना नभएको भन्ने छ, यहाँ दुईवटा शब्द छन्, अनि बेदाना भन्ने बनाइदिन्छौँ, नयाँ शब्द बनाउँछौँ, दुईवटा भन्दा बढी शब्दहरू, जस्तै ज्यानलाई मार्छ जसले, ज्यान मारा। यसरी अर्थ लगाउने कोसिस गर्नुपर्छ यसमा। जस्तै बेदाना भनेको बेदाना नभएको, चन्द्र जस्तो मुख भएकी चन्द्रमुखी, पीत पहेँलो अम्बर छ जसको पिताम्बर, जडी छ जुनबुटी जडीबुटी हो। यस्ता शब्दहरू हामीले बनायौँ भने यो बहुव्रीहि समास भन्न सक्छ। अघि हामीले छलफल गरेको कर्मधारय समासको नयाँ शब्द बन्ने प्रक्रिया, जस्तै फेरि जाउँ, कान्छी आमा कान्छी आमा, साइली आमा साइली आमा, हो यस्ता शब्दहरू यो कर्मधारय समास पनि हुन्छन् प्रायः। जस्तो चन्द्र जस्तो मुख भएकी चन्द्रमुखी भन्न पनि सकियो, तर यो कर्मधारय समास भन्दा पनि महत्त्वपूर्ण चाहिँ दुईभन्दा बढी शब्दहरू मिलेर बनेको शब्द बहुव्रीहि हो भन्ने अर्थ हुनाले गर्दा हामीले बहुव्रीहि हो भनेर अघि हामीले भनेको एक आँखा नदेख्ने कान हो, एउटा गोडा नटेक्ने लङ्गडो, हात्ती जस्तो पाइला भएको हात्ती पाइले भनेर यहाँ जोड्दाखेरि यहाँ जोड्यौँ भने महत्त्वपूर्ण हुन्छ, यहाँ जोड्नु महत्त्वपूर्ण हुन्छ। र यसै गरी हामीले सगर छ माथामा जसको सगरमाथा, त्यसै गरी दिग नै अर्थात् दिशाहरू नै अम्बर छ जसको दिगम्बर, जगतका ईश्वर हो जुन ईश्वर हुन् जो जगदीश्वर। यसरी अर्थ लगाउने तरिकाले हामीले नयाँ नयाँ शब्दहरू बनाउन सक्छौँ र यसो गरिएर पढियो भने छोटो सामग्रीका रूपमा यहाँहरूलाई हामीले समास बुझाउने कोसिस गऱ्यौँ। तर द्रष्टव्य यो बहुव्रीहि समास भनेको चाहिँ बुझ्नका लागि महत्त्वपूर्ण एउटा भनाइ छ। बहुव्रीहि भनेको धान हो, व्रीहि भनेको धान हो संस्कृतमा। बहुव्रीहि भनेको छरिएका धानलाई उठाएर एक ठाउँमा राख्नु, बटुल्नु भने जस्तै, जसरी हामीले ज्यानलाई मार्छ जसले भन्ने छरिएको धानलाई चाहिँ ज्यानमारा भनेर एक ठाउँमा थुपार्यौँ, त्यस्तै गरेर चाहिँ हामीले एकै ठाउँमा राख्नुलाई हामी बहुव्रीहि समास भन्छौँ। ल यसलाई अझै थप पुष्टि गर्नका लागि यहाँ मैले चामलका दानाहरू नै राखिदिएका छौँ। बहुव्रीहि भनेको यो चामलका दानाहरू धेरै भन्ने अर्थ पनि लाग्छ। र यस्तै अरू के के हुन सक्लान् यहाँले खोज्नुहोला। र आजको समास सम्बन्धी केही सामग्री, यस सामग्रीबाट तपाईँलाई केही जिज्ञासा वा प्रतिक्रिया उत्पन्न भएमा, प्रतिक्रिया दिउँ जस्तो लागेमा यहाँले कमेन्टमा लेख्न सक्नुहुनेछ। तपाईलाई यो सामग्री मन पर्यो भने तपाईँ आफ्ना साथीलाई यो सामग्री पठाएर सेयर गरेर पनि यहाँ जोड्न सक्नुहुनेछ। र कुन विषयसँग, व्याकरण विषयको कुन विषयसँग सम्बन्धित तपाईलाई अप्ठ्यारो लागेको छ अथवा जिज्ञासा छ त्यो लेखेर कमेन्टमा लेख्नुहोला। हामी अर्को चरणमा ती विषयलाई समेट्ने कोसिस गर्छौँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।